हेलो गाइज, अनि फेरि पनि तपाईहरुलाई यस मेरो स्याङ्ग्रन भ्लग्समा स्वागत गर्न चाहन्छु। अनि आज चाहिँ म खोला गइरहेको छु साथीहरूसँग। सो स्टे ट्युन, हेर्दै गर्नु होला। त्यो सनग्लास चाहिँ फर्स्ट टाइम लगाएको है, कस्तो देख्यो कमेन्ट बक्समा नभुल्नु होला। मलाई यो बुथुरी मान्छेले, भुइँ मान्छेले घर फर्केर नआइज भन्दैछ। सो गाइस, स्टे ट्युन, हेर्दै गर्नु होला। अब म चाहिँ निस्केको, बाइक भएकोमा चाहिँ जानु चाहिँ 2 मिनट 3 मिनट लाग्छ हिँडेर। सो जाँदैछु, स्टे ट्युन। आज चाहिँ यहाँ राखेको छु मैले बाइक। हेभी तातो, आमा तातेर त। सो गाइस, एकदमै ढिलो भएको अवस्था, केटाहरूले अघि फोन गरेको गरेकै छ अघिदेखि। सो एकदमै स्पिड जानुपर्ने भयो मलाई, झर्नु हो। सो आज चाहिँ एकदमै गरम छ क्या, अनि आज स्विमिङ गर्नु पनि एकदमै मजा आउँछ जस्तो लागिरहेको छ। ढिलो भएको? नचिनेको है? चढ भाइ, जाउँ। चलो चलो चलो, स्विमिङ गर्न जाँदैनस्? सन्डे 12 बजीदेखि हुँदैन बन्द। कहाँ जानु? छैन तेल अन्त भरे हाल्दा पुग्दैन। तेरो स्कुटी पनि लान्छस्? हाँ? ठिकै छ, ठिकै छ, ठिकै छ। तेरो टायर त फुटेको जस्तो देखेको छ त। हाँ? कहाँ हाल्छस् हावा? त्यो इन्जिन ठोक्यो नि। यो चाहिँ ब्रिज हो। Nice, nice. ओए, खोइ चाबी? पक्ला। हाँ? यो? ए, झरोस् न अन्त। मेरो लागि त के भन्छ, मिस्ट्री बक्स जस्तो भइरहेछ नि अन्त, यो के हो यो यस्तो? सो म चाहिँ यहाँनिर, यो मेरो लागि मिस्ट्री बक्स हो, प्यान्डोरा बक्स हो यो मेरो लागि, के छ थाहै छैन। सो अहिले चाहिँ माएस्ट्रो स्कुटीमा छु म। यसो स्कुटीको पनि फिल गरिदिउँ भनेर नि, कस्तो हुँदो रहेछ, मजा आउँछ होला। मजा आउँदो रहेछ, वाह। ओइ, यस्तो कन्ट्रोल हुन्छ? यस्तो स्कुटी पनि कुनि कस्तो, कुनि कस्तो भयो त, अप्ठ्यारो भयो जस्तो। फाइनली रेली आइपुगिसक्यो, हामी यसलाई पाला भन्ने गर्छ। अनि यहाँ तपाईँले देख्न सक्नुहुँदैछ यो ब्रिज। पर छेउमा गएर देखाउँछु नि, किन हतार है, बेसी एक्साइटेड भएछु नि त म देखाउनु। अनि तपाईँहरू यदि यहाँ हेर्दै हुनुहुन्छ भने, तपाईँहरू नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु नभुल्नुहोला, अनि साथै लाइक गर्नु पनि नभुल्नुहोला। के बोकेको छ यो बक्समा त, ख्याट्याङ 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 बज्छ त मजाहरू। मलाई त खोलेर हेर्नु मन लाग्यो। Such a beautiful place क्या। आमा ल, खट्टु बोकेको क्या यो केटाहरूले त। आमा हो, हेलमेट पनि खोलेर, अच्छा। वाह, यहाँदेखि उता उकालो चाहिँ मेरो घर जान्छ। मैले अगाडिको भिडियोहरूमा पनि देखाएको थिएँ, यो ब्रिज एकदमै दामी छ क्या। तर केटाहरू कहाँ गएको? बाइक त यहाँ रोक्नुपर्छ, बाइक यता हाल्नुपर्छ, बाइक यता हाल्नुपर्छ, बाइक यता उहाँनिर यहाँ हाल्नुपर्छ। त्यस्तो माथि जानुपर्छ। ए होइन, उतापट्टि राख्दा पनि भइगयो नि, उहाँ पल्लोपट्टि। आमा, कपडा धुन आएर चाहिँ यहाँ सबै ड्याममै हो। सो ब्रिज आइपुगिसकेका छौँ। यहाँ कहाँ गएको फेरि त्यहाँबाट चाहिँ अन्त? यहाँ पार्क गर्नुपर्छ बाइक स्कुटी र हामी जानुपर्छ ओह्रालो। यो भयो खोला। स्विमिङ गर्नेहरू पनि पुरै रहेछ। बाइक लगेर त नजाउँ होला ओह्रालो। पिकनिक गर्नेहरू एकदमै बेसी छ। सबभन्दा एक्साइटेड चाहिँ म स्विमिङ गर्नु। ए तल फ्याँकिदिइहाल्छ नि यहाँ त टिपेर केटाहरूलाई। चिल गऱ्यो भने खोलामा पो जान्छ। गरम छ नि अहिले। थाहा छैन। मलाई कहाँ थाहा छ, म त एकदम के छ खबर भाइ? ए भाइ, तिमी त पिके टूमा जाऊ ल।
हुन्छ दा।
सय सय भाइ तिमीलाई पिके टू। अन्त सो गाइस, यो जग्गामा तपाईँहरू आउनु सक्नुहुन्छ अनि यसलाई चाहिँ रेली पाला भनेर चिनिन्छ। सो तपाईँहरू you can come here अनि यो जग्गालाई एकदमै यो जग्गामा आएर इन्जोय गर्नु सक्नुहुन्छ। लो मैले दह चाहिँ देखिनँ, उयहाँनिर रहेछ। तर कतिको दह छ त्यो कुन है, त्यहाँ माथि देखिन्छ देख्नु त। सो अलिकति तलको भन्दा गहिरो चाहिँ यहाँ रहेछ। यहाँ चाहिँ कम्मर डुब्छ, त्यहाँ तलको घोडा डुब्छ, तर दहै पाएन हामीले। तल थियो कि तल चाहिँ बेसी मैला भएकोले गर्दा यहाँ माथि आएको हामी। ओ दामी लाटा चल्ले। सो फाइनली यो हो कम्मर डुब्ने खोलामा खेल्न आँटेछु। भाइ हामी खेलेको। मजा आयो। ओ हे फोन को त्यो माथि? ओ my God, वन मान्छे रहेछ। पाला खोलामा वन मान्छे आइपुग्यो। वन मान्छे देख्दैछौँ हामी। म चाहिँ एकछिन अब त्यो माथि दामी जग्गा देखेँ क्या। Nice nice nice, मजा आयो। ओहो ओ कुणाल भाइ यता आऊ। जाडोमा त गरममा त यही मजा आयो नि त। दामी दामी, शान्ति भएर बस्नु न है एकछिन, मजा आयो। धेरै वर्ष बादमा पानीमा बसेँ नि।
ओ भाइ, दामी मर्मेड जलपरा हो नि, जलपरा। जलपरा हो, जलपरा। ए, जलपराको के फुल्यो यो? हाफप्यान्टको पकेट आइदिएछ नि माथि। पकेट फुटेर आइदियो हेर न। जलपरा है भाइ। जलपरा। आ रहा हूँ मैं भाई, आ रहा हूँ। रुक जरा, सबर करो, सबर करो। आयो, डुब्नु मजा आउँछ, डुब्दैन छैन है। आइज। अन्त आइज। छैन नि लाटा। छैन है। त्यहाँ म त बसेको हो त।
ए, छैन।
कहाँ छ? के रहेछ हौ? पेन्डोरा बक्समा त चिकनको यो मात्रै रहेछ नि। अब आफू मात्रै सुधो पर्यो, यति मात्रै। खुवायो फेरि बादर खुवाइछ हो। मान्छे आउँदैन त।
कोही कोही भक्कु खायो उमेरमा होइन, अनि बुढेसकालमा छोड्नेहरू पनि देखेँ क्या। लसुन प्याज शुद्ध छ भने
खुवाइ चाहिँ यो मात्रै हुँदैछ, रडीको कुरा छैन रहेछ, स्प्राइट अरू कुरा। के हो केटाहरू हो? ला, ला। बाहिर गनाएको सबैजना के गर्दै गरेको त्यहाँनिर? म आगो ताप्दैछु, आगो ताप्दै टेढामेढाको मजा लिऊ। पाला खोला आऊ, टेढामेढा किन पौडी खेल मजाले। यस्तो। यो चाहिँ टेढामेढामा वाइवाइ, भुजा, लेस मिक्स गरेर खाएको। आगो ताप्दै नै मजा हुन्छ नि त। केटाहरू के गर्दैछ गर्दैन, के गफ चाहिँ आएको होला यस्तो। खाएपछि यस्तै हो गफ। तिर्खा लागेको अवस्था, तिर्खा लाग्यो क्या मलाई पुरा। अनि खोलाको सफा भन्दैमा अब खानु मिलेन होइन, यहाँ खान आएको। पलाएको पानी रहेछ कि यहाँबाट आउँदैछ। अब यसरी यो चाहिँ कसरी खानुपर्छ भन्दा चाहिँ पत्ता टिप्नुपर्छ एउटा। ढुङ्गामा खान्छु नि म यसरी। दामी भएछ है। आमा, दामी आगो बल्दै अब चाहिँ। सनिता, के छ हालखबर? भाइ, तिम्रो? रोहन, तेरो?
मेरो वरिपरिको चिज हल्का हल्लिँदैछ हो।
म छोरु।
केही छैन, हामी हप्तामा एकपल्ट यसरी घुम्न आउँछौँ है।
घुम्दै आउँछ हो जहिले पनि।
इन्जोय गर्छौँ, मजा आउँछ।
जहिले पनि अनप्लान हुन्छ राइड हो है।
एकदम।
ब्युटी हुन्छ।
ब्युटी।
बबाल।
Super beauty. So अब हामी फर्किरहेको छौँ। एकदमै हामी इन्जोय गऱ्यौँ बसेर है, गफसप, स्विमिङ गऱ्यौँ। तर दुःखको कुरा चाहिँ के भन्दा चाहिँ यहाँनिर जति पनि आउँछ क्या, पहिला पहिला आउने मान्छेहरू यसरी मैला गरेर जान्छ। त्यसरी चाहिँ फ्याँक्नु भएन क्या, आफ्नो जग्गाहरू एकदमै सफा राख्नु पऱ्यो। किनभने यो चाहिँ टिपेर डस्टबिन जलायो या अथवा डस्टबिनमा हालेको एकदमै राम्रो। आम्मा, यस्तो चिज कुराहरू चाहिँ।
एकतर्फ खानु नि, भाइकोबाट एकतर्फ खानु नि त लु।
यसरी तपाईँहरू पिकनिक कहिले पनि आउनुभयो भने चाहिँ यस्तो कुराहरू, यो वेस्टेज सामानहरू चाहिँ दया गरी जलाउनु होला, किनभने हाम्रो इन्भाइरोमेन्टमा निकै असर परेको देखिन्छ। त्यसैले यस्तो कुराहरू सबै पोल्नु। So guys, thank you for watching this video है। अनि आज चाहिँ अब चाहिँ हामी सक्यौँ, अब इन्जोय गऱ्यौँ। अनि साउन्ड आउँदै होला सायद। अनि अब चाहिँ हामी यहाँ घर फर्केको। अब चाहिँ म भिडियो गर्दिनँ किनभने रात पऱ्यो, अब हिँडेर जानुपर्छ निकै तल, 10 मिनट्सहरू हिँड्नुपर्छ। So don't forget to like, share and subscribe है त।